यो झापाको गौरादह नगरपालिका वडा नम्बर 4 मा पर्ने कञ्चनजङ्घा आधारभूत विद्यालय हो। यहाँ कक्षा नर्सरीदेखि 5 सम्म पढाइ हुन्छ, तर जम्मा विद्यार्थी भने 70 जना मात्र। विद्यालयमा पढाइ हुने शैक्षिक गुणस्तर कमजोर भएको भन्दा पनि विद्यालयका शिक्षक स्थानीय समुदायलाई दोषी देख्छन्।
सर, अहिले त पहिलो कुरा चाहिँ गाउँघरमा के अरे समुदायको एउटा विषय के अरे प्रतिष्ठाको विषय गाँसियो। के अरे बोर्डिङ स्कुलमा पढ्छु भन्दाखेरि मेरो हैसियत वृद्धि भयो, म पनि अलिकति हैसियत के अरे उच्चमा गएँ भन्ने खालको चाहिँ लागेको। तर सामुदायिक विद्यालयहरू बोर्डिङहरूभन्दा कम सल्सी छैन सर।
विद्यालयमा विद्यार्थीको आकर्षण कम हुन थालेपछि विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु गर्ने लक्ष्य राखिएको छ।
त्यही भएर हाम्रो विद्यालयले चाहिँ 73 सालदेखि नर्सरी अनि 1 2 3 गरेर अहिले कक्षा 5 सम्मै अङ्ग्रेजी माध्यममा लगिरहेछौँ र अङ्ग्रेजी माध्यममा लाँदा पनि निजी विद्यालयहरूले पठन पाठन गर्दै गरेका र त्यति नै सेट बराबर 8-9वटै सेटहरू चाहिँ हामीले अहिले विद्यालयले विभिन्न स्रोतहरू खरिद गरेर हामीले पुस्तक निःशुल्क वितरण गरेर त्यही अनुरूपको पठन पाठन पनि गर्दैछौँ सर।
गौरादहमा बालबालिका विद्यालय बाहिर नभएको नगरपालिकाको दावी छ, तर विद्यालय आएका विद्यार्थीलाई विद्यालयमा कसरी टिकाइराख्ने भन्ने चुनौती रहेको नगरपालिकाको शिक्षा शाखाको भनाइ छ।
समस्या कहाँ हो त भन्दा आएको बच्चालाई कसरी शैक्षिक सामग्री युक्त र गुणस्तरीय शिक्षा दिने भन्नेमा मात्रै अहिले हाम्रो चाहिँ योजना पनि केन्द्रित रहनुपर्ने अवस्था छ। र नगरले नगर शिक्षा योजना तयार गर्नलाई प्रारम्भिक तथ्याङ्कहरू हामी चाहिँ अहिले सङ्कलन गर्दैछौँ। त्यो तथ्याङ्कबाट के के कुराको कमीका कारणले त्यो अवस्था आएको छ, त्यो भेरिफाई भइसकेपछि मात्रै त्यसका लागि हामी कार्यक्रम निर्माण गर्छौँ।
गौरादहमा 32वटा विद्यालय छन्, जसमा 26वटा विद्यालय आधारभूत तहका छन्। अधिकांश आधारभूत विद्यालयमा विद्यार्थीको सङ्ख्या न्यून रहेको नगरपालिकाको शिक्षा शाखाले जनाएको छ। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।